दर्शकवृन्द, चीनमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 900 नाघेको छ। गत वर्षको अन्त्यबाट वुहानबाट सुरु भएको भाइरसको संक्रमणको अध्ययन गर्न विश्व स्वास्थ्य संगठन WHO ले एउटा टोलीलाई चीनमा नै खटाएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगले फेब्रुअरी 9 मा थप 97 जनाले ज्यान गुमाएको जनाएको छ। यो सँगै चीनमा यस भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 908 पुगेको छ। ज्यान गुमाउने अधिकांश वुहान र हुबेई प्रान्त आसपासका रहेका छन्। यस रोगबाट देशभर हालसम्म 40,171 जना प्रभावित भएका छन्। अहिलेसम्म कोरोना भाइरसको संक्रमण विश्वका 25 देशमा फैलिएको पुष्टि भएको छ। धेरै राष्ट्रले आफ्ना देशका नागरिकलाई हुबेईबाट फिर्ता लगिसकेका छन् भने मुख्य एयरलाइन्सले चीनमा आफ्नो सेवालाई तत्कालका लागि बन्द गरेका छन्। संक्रमण फैलिएसँगै WHO का प्रमुख टेड्रोस आधानोम घेब्रेयेससले चीनमा यात्राको इतिहास नभएकाहरूमा पनि यो रोगको संक्रमण फैलिएको देखिएकोमा चिन्ता व्यक्त गरे। अरू देशहरूमा सानो संख्यामा संक्रमण फैलिएको देखिएको छ, तर यो हामीले देखेको हिमशिला आइसबर्ग मात्र हुन सक्छ, उनले भनेका छन्। उनले सबै राष्ट्रहरूलाई भाइरसको संक्रमण भित्रन सक्ने सम्भावित अवस्थाबारे तयार रहन आग्रह गरेका छन्। साथै सबैलाई नअतालिन पनि भनेका छन्। हालसम्म चीन बाहिर हङकङ र फिलिपिन्समा यस भाइरसको संक्रमणबाट मानिसले ज्यान गुमाएका छन्।